यो किड्नी स्टोन कसरी बन्छ र यो किड्नी स्टोन हुनुको कारणहरू चाहिँ के के पाउनु भएको छ तपाईँले?
यस्तो छ, यसमा चाहिँ कस्तो हुन्छ भने हामीले खाएका खानेकुराहरू जुन कुराहरू फ्लस आउट भएर जानुपर्ने थियो अथवा पिसाबको माध्यमबाट किडनीले छानिसके पछाडि पिसाबको माध्यमबाट बगेर जानुपर्ने थियो, ती जुन अनावश्यक पदार्थहरू थिए जस्तो त्यसमा क्याल्सियम अक्जालेट हुनसक्छ अथवा युरिक एसिडहरू हुनसक्छ अथवा अन्य युरेटहरू हुन सक्छन् है, त्यो पदार्थहरू बगेर नगएर त्यहीँ जम्मा हुँदै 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 गएर जुन प्रक्रियाले ढुङ्गा बन्ने हुन्छ नि, हो यस कारणले चाहिँ हो। यसमा चाहिँ हाम्रो मुख्य भूमिका भनेको खानपानमा बढी नै भूमिका हुन्छ। जस्तो प्रोटिन भएको खानेकुराहरू अथवा त्यही हामीले जुन भन्यौँ क्याल्सियम अक्जालेटको ढुङ्गा बन्छ भने क्याल्सियम अक्जालेटहरू भएको खानेकुराहरू बढी खायौँ हामीले, नट्सहरू, चिया कफीहरू, यो चिसो पेय पदार्थहरू है, अथवा धेरै प्रोटिन, हाई प्रोटिन भएको खानेकुराहरू खायौँ भने किड्नी स्टोन बन्ने अथवा युरिनरी क्यालकुलस बन्ने सम्भावना रहन्छ।
भनेको चिया बढी खाँदा पनि यो हुने सम्भावना हुन्छ?
सम्भावना हुन्छ।
चिया बढी, प्रोटिन बढी,
प्रोटिन बढी, अक्जालेट भएको जस्तो काँक्रोहरूमै हुने अक्जालेटहरू हुन सक्छन् अथवा भित्र बिया भएका खानेकुराहरू जस्तो तरकारीहरू हुन्छन्, फर्सीहरू भन्दा पनि सानो सानो बिया भएको जस्तो भन्टाहरूको कुरा आउन सक्छ है, अथवा अन्य त्यस्तै चिजहरू
सानो फर्सी, त्यसको कारणले बन्न सक्यो।
अब यसमा सँगसँगै अन्य कारण पनि छन् क्या, कस्तो भने कहिलेकाहीँ हामीले हाई नुनको मात्राहरूको अत्याधिक प्रयोग गऱ्यौँ भने पनि क्याल्सियमको एब्जर्ब हुने कुराहरू कम हुन सक्छ, त्यस कारणले गर्दाखेरि पनि त्यो क्याल्सियमहरू त्यहाँ जम्मा भएर बस्न सकेका हुन्छ। अथवा कहिलेकाहीँ हाम्रो मिनरलहरू अथवा हाम्रो मल्टिभिटामिनहरूको शरीरमा के भन्छ ब्यालेन्समा रहेन भने पनि तपाईँको कस्तो हुन्छ भने त्यो किडनीले गर्ने काममा चाहिँ अवरोध पुग्न सक्छ।